दर्शकवृन्द, नेपालमा संस्कृति संरक्षण गर्नका लागि राजसंस्थाको आवश्यकता किन? यो एउटा तर्क छ। अहिले धर्माचार्यहरूको, धर्मगुरुहरूको यो एउटा तर्क पनि छ। सबैले धार्मिक भयो भने चाहिँ हिन्दू गणतन्त्र हुँदाखेरि हुन्छ भन्ने एउटा उक्ति पनि छ। खास गरेर यो चाहिँ धार्मिक क्षेत्रका मानिसहरू, साधु सन्त, गुरु पुरोहितहरूको अज्ञानता हो, मूर्खता हो। हामी यसरी लियौँ यो विषयलाई। नेपाल बहुसांस्कृतिक देश निसन्देह हो र यहाँ हिन्दू संस्कृति प्रबल छ। हिन्दू चाहिँ धर्म संस्कार मान्ने परम्परा धेरै ठुलो छ र यो देशको सांस्कृतिक सम्पदा राजाले धानेको हुन्छ र राजाले धानेको छ, यसमा फरकै पर्दैन। गणतन्त्रात्मक व्यवस्था भयो, राष्ट्रपतीय व्यवस्था लागू भयो र राज संस्था चाहिँ रहेन भने के रहन्छ भने यसको ज्वलन्त उदाहरण भारत छ। भारतमा एपीजे अब्दुल कलामलाई भारतीय जनताहरूले, भारतको संसदले राष्ट्रपति बनाए। वैज्ञानिक थिए, ठिक छ, उदार चिन्तनले, उदार चेतनाले, हिन्दू उदारवादी चिन्तनका साथ एपीजे अब्दुल कलामलाई राष्ट्रपति बनाइयो। तर राष्ट्रपति बनाइसकेपछि भारतका ठुल्ठुला ज्योतिषाचार्यहरूले, ज्योतिषीहरूले राष्ट्रपतिले शपथ ग्रहण गर्ने यो समय हुन्छ, उचित छ भनेर एउटा सल्लाह दिए संसदलाई, भारतका आस्तिक नेताहरूलाई, किनभने भारतमा धेरै आस्तिक नेताहरू, धार्मिक नेताहरू, हिन्दू धार्मिक नेताहरू छन्। र राष्ट्रपति समक्ष पनि त्यो कुरा पुग्यो र राष्ट्रपतिले के भने भने म एक त मुसलमान हुँ, अर्को कुरा म यी कुराहरूलाई मान्दै मान्दिनँ, त्यस कारणले गर्दाखेरि मलाई साहित्य चाहिँदैन। यसरी पटक पटक कल्चरका विषयमा, संस्कृतिका विषयमा एपीजे अब्दुल कलामले चाहिँ भारतीय हिन्दूहरूलाई दुःखी बनाएकै थिए। उनले हिन्दू संस्कृति र सभ्यतालाई सम्मान नगरिकन केवल अति भौतिकवादी चिन्तनधारलाई मात्र स्वीकार गरे। यसको ज्वलन्त प्रमाण उदाहरणहरू धेरै छन्। त्यस्तै भोलि नेपालमा हिन्दू राष्ट्र चाहिँ भयो र गणतान्त्रिक व्यवस्था भयो र राज संस्था नभइकन राष्ट्रपतीय प्रणाली लागू भयो भने भोलि सरस्वती पूजाको दिन, वसन्त पञ्चमीका दिन राष्ट्र प्रमुखले गर्नुपर्ने, सुन्नुपर्ने वसन्त श्रवण, त्यस्तै मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा राष्ट्र प्रमुखले दर्शन गर्नुपर्ने हुन्छ। र गणतन्त्रले भोलि मुसलमान कुनै एक नेतालाई, राजनीतिज्ञलाई राष्ट्रपति बनाइदियो भने ऊ जाँदैन र उसलाई लिएर जाने कुरा पनि आउँदैन, किनभने आध्यात्मिक इन्ट्रेस्ट मिल्दै मिल्दैन, आध्यात्मिक रुचि मिल्दै मिल्दैन। नेपालको चलिरहेको परम्परा र संस्कृतिको अक्षुण्णता त्यहीँनिर समाप्त हुन्छ। अहिले त माने पनि नमाने पनि, कम्युनिस्ट भए पनि विद्यादेवी भण्डारी आफै गइन्, वसन्त श्रवण गरिन्, मच्छिन्द्रनाथको चाहिँ भोटो देखाउने ठाउँमा गइन्। रामचन्द्र पौडेल संस्कृत पढेका विद्यार्थी, धार्मिक क्षेत्रमा बसेका विद्यार्थी भएको कारणले गर्दाखेरि उनले पनि देखिन्, उनले पनि गरे, रामचन्द्र पौडेलले पनि गरे र यसभन्दा अगाडिका राष्ट्रपति रामवरण यादवले पनि, डाक्टर रामवरण यादवले पनि खास गरेर हिन्दू कल्चरलाई माने, किनभने उनी यही धर्म संस्कृतिबाट आउँदथे। भोलि नेपालको राष्ट्रपति मुसलमान भइदियो या क्रिस्चियन भइदियो भने त्यो अवस्थामा नेपालको सांस्कृतिक अक्षुण्णता समाप्त हुन्छ। यो जटिलतालाई, यो गहन विषयलाई हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि धर्माचार्यहरूले नेपालमा हिन्दू राष्ट्रका साथसाथमा राज संस्थाको पनि आवश्यकता छ। आज भारतको उडिसाको कुरा गरौँ। उडिसामा जगन्नाथपुरीमा रथयात्रा हुन्छ। विश्वको सबैभन्दा ठुलो मानव मेला त्यहाँ लाग्दछ। असारमा जुन रथयात्रा हुन्छ जगन्नाथ भगवानको, त्यहाँ अक्षुण्ण एउटा के परम्परा छ भने उडिसाका राजाले आएर मन्दिरमा झाडु लगाउनु पर्दछ र रथमा झाडु लगाइसकेपछि मात्र अनि त्यो रथयात्रा प्रारम्भ हुन्छ। त्यस्तै काशी नरेश जो बनारसमा राजा छन्, काशी नरेश, उनको अनुमतिका साथ उनीसँग आज्ञा लिइसकेपछि र उनको सहभागिता पछाडि मात्रै काशीमा हुने हरेक धार्मिक गतिविधिहरू प्राय सम्पादन हुने गर्दछन्।
यद्यपि तिनीहरू सकिएको राज संस्था भए पनि त्यहाँ काशी नरेशको सत्ता अवस्थिति अहिले पनि विद्यमान छ। यद्यपि नेपालमा पनि 22 24 राजाहरूका पुस्तैनी चलिरहेको संस्कार परम्पराहरू चलिरहेका छन्। त्यो जातीय एकतालाई र जातीय संस्कृतिलाई स्थिर राख्नका लागि, सदा सर्वदा अक्षुण्ण राख्नका लागि ती पनि छन् भने नेपालको सार्वभौम संस्कृति जुन छ, नेपालको अक्षुण्ण अविच्छिन्न जुन संस्कृति छ, यसलाई अझ निरन्तरता दिनका लागि पनि नेपालमा राज संस्थाको अपरिहार्यता छ। भोलि नेपालमा क्रिस्चियन अथवा मुसलमान, किनभने गणतान्त्रिक व्यवस्थाले त मुसलमान नेपालको राष्ट्रपति बन्न सक्दैन भनिएको छैन, क्रिस्चियन नेपालको राष्ट्रपति बन्न सक्दैन भन्दैन। त्यस कारणले गर्दाखेरि नेपालको संस्कृतिमा जुन आघात पर्ने सम्भावना छ, यसलाई देखेर हामीले आजै पूर्व तयारी गर्नुपर्दछ र नेपालको एकता, सांस्कृतिक एकता, राष्ट्रिय एकता र विद्यमान संस्कृतिको अक्षुण्णताका लागि राज संस्थाको नै वकालत गर्नुपर्दछ। यो कुरालाई हामीले मनन गऱ्यौँ भने सहज थाहा हुन्छ। भारतको राष्ट्रपतिले जसरी हिन्दू भावनालाई बार बार कुल्चिए, हिन्दू संस्कृतिका कुराहरूलाई उनले कहिले पनि स्वीकार गर्दै गरेनन्, यो समस्या रहन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा राज संस्था सहितको हिन्दू राष्ट्रको आवश्यकता छ। यसका लागि मन्थन गरौँ, विवेचना गरौँ, विचार गरौँ। यी चिजहरू अत्यन्तै आवश्यक विषय हुन्। धन्यवाद।